हेलो एभ्रिवान, सेवर नमस्ते, म अन्ता सुब्बा। Welcome छ मेरो मिनी भिडियोमा। साथीहरू, आज चाहिँ म आँपको अचार राख्न गइरहेको छु। आज मेरो आँपको अचारको भेराइटी चाहिँ कस्तो हुन्छ भनेर चाहिँ साथीहरू हेर्दै जानुहोला, थाहा पाउनुहुन्छ। साथीहरू, कस्तो मजाको आँप छ है साथीहरू। मलाई चाहिँ कस्तो यो देखेर खाउँ खाउँ लाग्ने होइन साथीहरू। अनि सो म त अचार राख्नु पऱ्यो भनेर अब यसलाई चाहिँ म तयारी गर्न थालेँ। अनि साथीहरू, मैले चाहिँ यहाँ काट्नु रेडी भइसकेँ। अनि काट्छु त है साथीहरू, काट्छु त अनि लाग्दै लाग्दैन, काट्दै काट्दैन, किनभने यो आँपमा चाहिँ कोया लगाइसकेको छ नि त, कोया कि गोसो के भन्छ साथीहरू होइन। अनि बल्ल बल्ललाई काटेँ होइन, काट्नै त पऱ्यो होइन साथीहरू। अनि साथीहरू, मैले यसरी काटेँ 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 होइन, अनि यसरी कोया पसिसकेको रहेछ क्या। अनि त्यसपछि मैले यस्तो हेरेँ अनि कस्तो खान मन लाग्यो क्या। अनि मैले खाएँ अनि चाखेँ, अनि मेरो रियाक्सन हेर्नुहोस् ल साथीहरू। अनि मैले यस्तो चाखेँ, कस्तो आमामा कस्तो अमिलो थियो अनि कस्तो मजाको क्या साथीहरू। अनि फेरि मैले चाखिसकेपछि फेरि धमाधम काट्न थालेँ साथीहरू। अनि साथीहरू, यो चाहिँ मालदा आँप हो नि त। अनि त्यसपछि अहिले त यो पुरा सिजन छ नि त आँपको होइन, आँप लिचीको सिजनहरू छ नि त अहिले यो बेलामा। अनि सो साथीहरू, अचार राख्यो भने धेरै वर्षसम्म पनि हुन्छ क्या यो आँपकोहरू चाहिँ। अनि त्यही भएर मैले चाहिँ कस्तो मनपर्छ नि त्यही भएर राखेँ। अनि साथीहरू, मैले काटिसकेर अहिले चाहिँ यहाँ फेरि अब चाहिँ मैले यो आँपलाई बेसार अनि त्यसपछि नुन लाएर चाहिँ यसरी मोल्नुपर्छ साथीहरू होइन। अनि यसरी लाएर मोलेपछि चाहिँ यसलाई चाहिँ करिब 10-20 मिनटसम्म चाहिँ यसरी मोलेर अनि त्यसपछि 10-20 मिनटसम्म चाहिँ यसरी राख्नुपर्छ होइन साथीहरू। अनि राखिसकेपछि चाहिँ यसको चाहिँ पानी रस निस्किन्छ क्या साथीहरू, त्यो अलि रस हुँदो रहेछ नि त। अनि त्यो चाहिँ निस्किँदो रहेछ साथीहरू। अनि त्यो निस्केपछि चाहिँ अलिकति त्यो अब कालो कालो लागेकोहरू के केहरू पनि सबै जाँदो रहेछ कि नुन र बेसारले। सो साथीहरू, अनि यसरी मोले टक्कसँगले यो राखेँ मैले 15 मिनट पछाडि हेर्दाखेरि चाहिँ यस्तो रस निस्किएको थियो साथीहरू होइन। अब यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ घाममा है साथीहरू। अनि यसलाई चाहिँ यस्तरी अहिले कस्तो राम्रो कलर देखाइरहेको छ है साथीहरू। अनि यसलाई चाहिँ घाममा राख्नुपर्छ नाङ्लोमा सुकाएर, अनि त्यसपछि 2 घाम सुकाउनुपर्छ साथीहरू होइन। अब कतिको घाम लाग्छ त्यो अनुसारले। अनि साथीहरू, मैले चाहिँ अब यसलाई चाहिँ यसरी फिजाएर होइन, नाङ्लोमा पातलो गरेर फिजाउनुपर्छ। अनि जति पातलो गऱ्यो अनि उति नै छिटो सुक्छ साथीहरू होइन। अनि सो म यसरी मिलाउँदैछु अहिले चाहिँ यहाँ। यसलाई चाहिँ उत्तानो पारेर होइन, सबैलाई उत्तानो पार्दै सुकाउँदैछु, किनभने छिटो सुकोस् भनेर चाहिँ मैले गरेको साथीहरू है। साथीहरू, अनि एक नाङ्लो भयो क्या आँप पनि साथीहरू। अब सुकेको रियाक्सन हेर्नु है त साथीहरू। सुकिसकेपछि चाहिँ यस्तो साह्रो सुकेछ साथीहरू होइन, अलिकति धेरै नै बेसी सुकाइहालेछु क्या मैले। अनि तर पनि ठिकै छ। अब चाहिँ यसलाई चाहिँ फेरि मसलाहरू रेडी भइसकेको छ। यो चाहिँ धुली खोर्सानी रह्यो, अनि यहाँ चाहिँ सोप, धनियाँ, जिरा, अनि यो रहेको छ तोरी साथीहरू। अनि यहाँ पिस्नु पर्ने छ मिक्सरमा, अनि मैले पिसेर पनि यहाँ लगाइसकेँ। अनि मोल्दैछु अब चाहिँ साथीहरू, अनि धमाधम मोल्दैछु। अनि कस्तो दामी देखिरहेको छ है साथीहरू, वाउ। मलाई चाहिँ अहिले नै कस्तो खाउँ खाउँ थुक आइसकेको साथीहरू, यो देख्दाखेरि कस्तो राम्रो कस्तो मिठो देखेको छ नि साथीहरू, हो कि होइन भन्नुहोस् त कमेन्टमा। ल साथीहरू, अब चाहिँ मोलिसकेँ मसलाहरू पनि चट्टसँगले। अब चाहिँ बट्टामा लाउनु पर्ने हुन्छ। अनि बट्टामा फाइनली लगाइसकेँ साथीहरू। अनि कस्तो दामी कस्तो दामी अनि टेस्टी देखेको छ है साथीहरू, खाउँ खाउँ लाग्दो त्यस्तो लागेको छैन साथीहरू? कमेन्टमा गर्नु ल, कमेन्ट गर्नु ल कस्तो लाग्यो साथीहरू। अनि मैले चाहिँ ठ्याक्कै यो बुढाको अचार थियो, अनि बुढाको अचारकै बट्टामा लगाइदिएको छु साथीहरू। बुढाको अचारमा चाहिँ मैले आँपको अचार राखेको छु साथीहरू होइन। साथीहरू, आजको यो मेरो मिनी छोटो भिडियो चाहिँ, मिनी भ्लग चाहिँ आजलाई यति नै छ। मैले आँपको अचार राखेको रेसिपी साथीहरू कतिजनालाई आउँछ कतिजनालाई आउँदैन, यो हेरेर पनि सिक्न सक्नुहुन्छ साथीहरू भन्दै आजको मिनी भ्लग यति नै। Thank you so much, bye bye.